नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्दैछौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। संविधान संशोधनको मुद्दामा दलहरू विभाजित देखिएका छन्। कंग्रेस एमालेका सांसदहरू संशोधनको पक्षमा एकमत देखिएका छन् भने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले संशोधनको विषयमा शंका व्यक्त गरेका छन्। संविधान संशोधन सहितका एजेन्डाका लागि भन्दै कंग्रेस र एमाले नयाँ समीकरण बनाएसँगै यो मुद्दा पेचिलो बन्दै गएको छ। कंग्रेस एमालेका सांसदले अग्रगमनका लागि संविधान संशोधन गर्न लागि दावी गरेका छन्, तर माओवादी लगायत केही दलले स्थायित्वका लागि नाममा समावेशी समानुपातिक प्रतिनिधित्व हटाउन लागि आशंका गरेका छन्। यही अवस्थामा दुई ठूला दलबीच भएको सत्ता समीकरणले अघि सारेको संविधान संशोधनको एजेन्डा पूरा होला त लगायत विषयमा आज हामी राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्दैछौं। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
दुई ठूला दलबीच सत्ता सहकार्य भएको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
हो, यो सहकार्य त यो चुनाव जुन भयो नि 69मा 79मा त्यतिखेरै गरेको भइहाल्थ्यो नि। यो अहिलेको जुन संसदीय अङ्कगणित छ त्यतिखेर पनि यही थियो, तर आपसमै हानाथाप गरेर यी ठुला दलहरूले तेस्रो दललाई अघि सारे हो नि त। त्यसैले मलाई लाग्छ 18 महिना ढिलो गर्नुभयो उहाँहरूले, यो त्यतिखेरै गर्नु पर्थ्यो।
अब यो दुईटा ठूला दलबीच सत्ता सहकार्य हुने चाहिँ पक्कै भइसक्यो होइन? सात बुँदे सहमति भएको छ भनिन्छ दुई ठूला दलबीच, अहिलेसम्म सार्वजनिक भएको छैन, किन जस्तो लाग्छ यहाँलाई? सार्वजनिक चाहिँ किन नगरेको हो?
हो, त्यही त। अब यो दुईटा कुरा छ हेर्नुहोस्। एउटा सात बुँदे सहमति भनिएको छ, त्यो हठात रातिको 12 बजे भएको छ। त्यसले गर्दा अब उहाँहरूको त्यो नियतमाथि अब सबैको शङ्काको सुई केन्द्रित छ। अब एकछिनलाई मानौँ असल नियतले नै उहाँहरूले गर्नुभयो, टाइम जुन रोज्नु भएको छ। तर मलाई के लाग्छ भने संविधान संशोधन अरू यी सबै कुरा राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा चाहिँ आलो पालो सरकार बनाउने उहाँहरूको निर्णयबाट जनताको ध्यान अन्त मोड्नका लागि गरिएको एउटा प्रपञ्च हो जस्तो मलाई लाग्दछ। किनभने संविधान संशोधन भनेको यो अँध्यारो कोठामा बसेर दुई दलले निर्णय गर्ने कुरा होइन। संविधान संशोधन भनेको त जनताको सामुन्ने खुल्ला दिउँसै अरू दलहरूलाई पनि आह्वान गरेर अगाडि जान सकिने कुरा हो नि त। त्यो गर्नलाई उहाँहरूलाई केले छेक्यो हो? त्यसैले के छ भने यो संविधान संशोधनको जुन कुरा उठाउँदै हुनुहुन्छ त्यो चाहिँ यो सत्ता बाँडफाँटको कुरा, यी पनि त सत्ता बाँड्नैको लागि गठबन्धन गरेका रहेछन् भन्ने जुन भाष्य बन्नेवाला छ त्यो भाष्यलाई विषयान्तर गर्नका लागि गरिएको हो जस्तो लाग्छ। किनभने अङ्कगणितीय हिसाबले उहाँहरूसँग अहिले नै दुइटै सभा संविधान संशोधन गर्नका लागि त प्रतिनिधि सभामा मात्रै दुई तिहाई बहुमत भएर पुग्दैन। फेरि संविधान संशोधन भनेको त प्यान्डोराको बक्सा खोले जस्तो हो, त्यसमा के के कुराहरू आउँछन्, हरेकका आफ्ना आफ्ना एजेन्डाहरू छन्, तिनीहरूलाई साम्य गरेर संशोधन गर्नु अहिलेको यो हिजोको विश्वासको मतमा जति दल उहाँहरूको पक्षमा आए ती सबै दल संविधान संशोधनका उनै उनै बुँदामा एकमत हुन्छन् जस्तो चाहिँ मलाई किमार्थ लाग्दैन। त्यसैले यो चाहिँ के हो भनेदेखि अब एकछिनलाई मानौँ असल नियतले नै गरेको हो भने पनि केही दिनमै यो कुराहरू खुल्दै जान्छ।
माओवादी केन्द्र अहिले सत्तामा छैन, सत्ताबाट बाहिरिएको छ। माओवादी केन्द्रले पनि त आफ्नो सहमति बिना संविधान संशोधन असम्भव छ भनेर भनिसकेका छ नि त, होइन?
हो त, त्यो त सिधा कुरा के हो भने हिजो एउटा सहमतिबाट बनेको संविधान छ। फेरि यो संविधान भनेको विगतका सबै संविधानहरूभन्दा प्याराडाइम सिफ्ट, केही यस्ता नयाँ मान्यताहरू यो संविधानले स्थापित गरेको छ। समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, त्यसै गरिकन समाजवाद उन्मुख राज्य व्यवस्था, यी यस्ता कुराहरू छन् जो विगतमा कुनै संविधानमा थिएन। हो, त्यसले गर्दा यी कुराहरूमा अब फेरि सहमति नगरिकन संविधान संशोधन गरेर जान्छु भन्ने जुन एउटा भाष्य चाहिँ के निर्माण गरिँदैछ भने अब स्थिर कुनै पार्टीको बहुमत आएन, त्यसैले स्थिर सरकार भएन, त्यसकारण संविधान संशोधन गर्ने भन्ने भाष्य निर्माण गरिँदैछ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि यदि योभन्दा अगाडिको हाम्रो अनुभवले नै सबै कुरा सिक्ने हो। 47 सालको संविधानमा त प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो, समानुपातिक त थिएन। तर त्यतिखेर पनि त 48 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसकै बहुमत थियो, सुविधाजनक बहुमत थियो। 5 वर्ष सरकार चल्यो, चलेन। 51 सालमा त्यही निर्वाचन पद्धतिमा कुनै पार्टीको बहुमत आएन, त्रिशङ्कु संसद बन्यो। 56 सालमा एउटै पार्टी फेरि नेपाली काङ्ग्रेसको बहुमत आयो, तर वर्षै पछि सरकार फेरियो कि फेरिएन? त्यसैले यो सरकार फेरिने अस्थिरता भनेको यो समानुपातिकसँग जोडिएको होइन, यो चाहिँ नेताहरूको कुर्सी प्रेमसँग जोडिएको
नैतिकता, राजनैतिक नैतिकतासँग जोडियो होइन त?
राजनीतिक नैतिकता र कुर्सी प्रेम, त्यसलाई ढाकछोप गर्नलाई यो कुरा भनिँदैछ। अब मलाई लाग्छ यदि संविधान नै संशोधन गर्ने हो, अस्थिरता नै हाम्रो विकासको बाधक हो भनेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ, प्रदेशमा गभर्नर बनाऊ, त्यसै गरिकन यो प्रतिनिधि सभा, राष्ट्रिय सभा सबै समानुपातिक बनाऊ, प्रदेश सभालाई समानुपातिक बनाऊ, सरकार ढल्दै ढल्दैन। प्रधानमन्त्री पद्धतिमा पनि जाने होइन हेर्नुहोस्, किनभने राष्ट्रपति जस्तो सेतो हात्ती पालेर हामी सक्दैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने हो भनेदेखि राष्ट्रपति नै बनाउनु पर्छ। अनि यो जे भनिँदैछ नि, अनि नेताहरूको साँच्चै भन्नुहुन्छ भने अनि तेजाबी परीक्षण हुन्थ्यो कि उनीहरू साँच्चै कुर्सी प्रेमी, नैतिकवान, कुर्सी प्रेमी होइन नैतिकवान हुन् भनेदेखि त्यतिखेर थाहा हुन्थ्यो। हो, त्यसरी जान कि तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिलेको सत्ता समीकरण, दुई दलबीच भएको सत्ता समीकरण चाहिँ 2047 सालतिरै फर्कन खोज्दैछ,
होइन, त्यो फर्किन खोज्ने त्यति सहज छैन। हेर्नुहोस्, संविधान संशोधनको जुन म भन्छु पेन्डाराको बाकस किन भनिरहेको छु भने अहिले राप्रपा पनि यो अहिलेको जुन सत्ता गठबन्धनसँगै आए नआए पनि हिजो विश्वासको मतको विपक्षमा गयो, ऊ पनि संविधान संशोधन नै चाहन्छ। जसको उसको एजेन्डा त राजतन्त्र ल्याउने हो, उसको एजेन्डा त हिन्दू राष्ट्र बनाउने हो।
हिन्दू राष्ट्रको माग।
त्यसै गरिकन मधेस केन्द्रित दलहरूको चाहना के हो भने यो जनसङ्ख्याको आधारमा माथिल्लो सदनको प्रतिनिधित्व हुनुपर्छ भन्ने उनीहरूको मान्यता हो, जहाँ भूगोललाई पनि हामीले जोडेका छौँ। त्यसै गरिकन प्रदेशको पुनर्संरचना उनीहरूको भनाइ छ कि यी जुन अब विपरीत स्वार्थहरू भएको दलहरू एक ठाउँ आएर संविधान संशोधन त्यति सहज ढङ्गले अगाडि बढ्छ र जहाँसम्म समानुपातिक समावेशिता छ त्यो समानुपातिक पद्धतिलाई विकृत कसले गर्यो? यिनै दुई ठुला राजनीतिक दलले विकृत गरे। समानुपातिक भनेको त पछाडि परेकाहरूलाई ल्याउने हो नि, नेता पत्नीहरूलाई, नेता बहिनीहरूलाई ल्याउने दल को हुन्? यिनै होइनन्। त्यसैले जनतामा यो समानुपातिकप्रति जुन आक्रोश छ नि, त्यो आक्रोश समानुपातिकप्रति होइन, त्यसको दुरुपयोगप्रतिको आक्रोश हो। त्यसलाई गलत भाष्य निर्माण गर्न खोजिएको छ।
अब अधिकांश दलले संविधान जारी भएपछिको पहिलो संसदबाट संविधान संशोधनको विषय उठाउँदै आएका छन् होइन? जस्तो यहाँले भनिसक्नुभयो, राप्रपाले राजासहितको हिन्दू राष्ट्रको माग गर्दै आएको छ। त्यसै गरी मधेसवादी दलहरूले संविधानका विभिन्न धारा तथा उपधारामै संशोधन हुनुपर्छ भन्ने माग हुँदै आइरहेको छ। अब यही अवस्थामा चाहिँ उनीहरूको माग चाहिँ सम्बोधन हुने सम्भावना के देख्नुहुन्छ यहाँले?
हो नि, हेर्नुहोस्, यो संविधान भनेको जतिखेर जारी भयो त्यतिखेर यिनी अहिलेका जो नेताहरू छन् यिनीहरूले नै के भन्यो भनेदेखि संविधान ढुङ्गामा लेखिएको अक्षर होइन, यो समयअनुसार परिवर्तन हुन्छ। त्यो उनीहरूले भने पनि नभने पनि संविधान संसारमा जहाँसुकै पनि के मानिन्छ भने संविधान भनेको एउटा जीवित दस्तावेज हो, लिभिङ डकुमेन्ट भन्छ अङ्ग्रेजीमा भन्दा। त्यो भनेको यो समयअनुसार त्यसले बदलिएर गएर समयको मागलाई त्यसले सम्बोधन गर्छ। विचार गर्नुहोस् त, अमेरिकामा जतिखेर संविधान जारी भयो त्यतिखेर दास प्रथा थियो, अफ्रिकी अमेरिकीहरूलाई भोटिङ अधिकार थिएन, महिलाहरूलाई भोटिङ अधिकार थिएन।
संशोधन गर्दै गर्दै जम्मा त्यहाँ संशोधन अहिलेसम्म 27वटा मात्रै भयो, भारतमा 106वटा संशोधन भयो। संविधान संशोधन हुन्छ, तर त्यो के हुन्छ भने त्यो पश्चगमनबाट अग्रगमन, सङ्कुचित अवस्थाबाट अलि खुला समावेशी, त्यो चाहिँ के छ भने अगाडि बढ्ने ढङ्गले संविधान संशोधन हुने हो, पछाडि फर्किने ढङ्गले संविधान संशोधन गरिँदैन। त्यो चाहिँ सिधै के हुन्छ भने पश्चगमन हुन्छ। त्यही हो मैले देखेको कुरा चाहिँ।
अहिले पनि अब सत्ता केन्द्रित यता सत्ता साझेदार दलका सांसदहरूले हिजो मात्रै संसदमा चाहिँ हामी अग्रगमनकारी ढङ्गले चाहिँ संशोधन गर्छौँ भनेर भन्नुभएको छ होइन। त्यसै गरी माओवादी लगायत रासोपाले चाहिँ पश्चगमनतर्फ चाहिँ गयो भनेर चाहिँ आरोप लगाउनु भएको छ। अब यही अवस्थामा चाहिँ अग्रगमन ढङ्गले संशोधन गर्नका लागि चाहिँ के गर्नु पर्ला त सत्ता साझेदारी दलले?
होइन, मैले त अघि भनिसकेँ, यो अग्रगमन भनेको चाहिँ के भने अहिले संविधानमा जे अधिकार जनताले पाएका छन्, किन नेपाल त बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो होइन। हामीले त्यसमा पिछडिएका जाति, क्षेत्र, वर्गलाई पनि स्थान दिएर व्यवस्था गरेका छौँ। अहिले भइरहेकै व्यवस्थालाई अझ सुदृढ पार्ने, अझ विकसित गर्ने ढङ्गले अगाडि बढ्ने हो। यदि स्थायित्व भएन, कुनै एक दलको स्पष्ट बहुमत नआएको कारणले मात्रै यो अवस्था आएको जो भन्दै हुनुहुन्छ नि, यो चाहिँ मलाई लाग्छ यो गलत भाष्य हो। हेर्नुहोस्, यदि संसदीय व्यवस्थालाई प्योरली संसदीय व्यवस्थाको रूपमा लिएर जाने हो भने जसको नेतृत्वमा निर्वाचनमा दल हार्छ नि, त्यो पार्टीको नेताले पद त्याग गर्छ। अहिले हेर्नुहोस् त, बेलायतमा कति वर्ष भएको थियो ऋषि सुनक प्रधानमन्त्री भएको, उनले आफू त जिते तर पार्टीलाई जिताउन नसकेको हुनाले दलबाट राजीनामा गरे, संसदीय दलबाट नयाँ आउने हो। त्यसो गर्दै गएको भए हामीले अहिले त्यो 28 साल 35 सालदेखिका यी नेताहरूलाई नै भोग्नु पर्थ्यो र नेपाली जनताले यी त कहाँ पुगिसकेका हुन्थे, नयाँ र युवाहरूले संसदीय राजनीतिमा स्थान पाएका हुन्थे, अगाडि बढ्थे। त्यसैले यो चाहिँ संसदीय व्यवस्था भनेर जो भनिएको छ यो चाहिँ के हो भने एकदम भद्रगोल व्यवस्था हो। यसलाई अहिले चाहिँ संसदीय व्यवस्था भनेर भन्न सकिँदैन। त्यसैले अहिले मैले भने नि, यदि हामी संसदीय व्यवस्थालाई मानेर जाने हो भने राजनीतिक दलका नेताहरूको आचरण चाहिँ संसदीय हुनु पर्यो। आफ्नो नेतृत्वमा निर्वाचन भएर पार्टी हार्यो भने खुरुक्क त्यो पार्टीको पदबाट राजीनामा गर्ने, अरू कुनै काममा लाग्ने, नयाँ नेता आउँछ। त्यो त संविधानमा लेखेर हुँदैन, त्यो त अभ्यासको कुरा हो। त्यसैले यदि संविधानकै आधारमा छिटछिटै सरकार नफेरिने ढङ्गको बनाउन चाहने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनायो भनेदेखि त्यसरी अगाडि बढ्न सक्यो भने प्रतिनिधित्व जतिसुकै समावेशी बनाए पनि भयो नि। किनभने संसदबाट सरकार बन्ने व्यवस्थालाई हामीले अलग गरिदियौँ, संसद बेग्लै र राष्ट्र प्रमुख बेग्लै बन्ने बनायौँ भनेदेखि यो गणितीय खेल पनि हुँदैन, प्रतिनिधित्वको एकदमै राम्रो व्यवस्था पनि हुन्छ। संसद चाहिँ मूलत कानुन बनाउने संस्था हुन्छ, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनताबाट रोजिन्छ। त्यो भयो भनेदेखि चाहिँ साँच्चै 5 वर्ष सरकार ढल्दैन र यो जुन अधिकभन्दा अधिक जुन चुनावी खर्च भएर गइराखेको अवस्था छ, यो अवस्था पनि समाप्त भएर जान्छ। र भ्रष्टाचारलाई अहिले बढावा दिइराखेको के छ भने हाम्रो यो निर्वाचनबाट मन्त्री बन्न पाउने व्यवस्था जुन राखेका छौँ हामीले, त्यसले गरिराखेको देख्छु म चाहिँ।
अब प्रमुख दुई दलबीच प्रतिनिधि सभा र प्रदेश सभाबाट समानुपातिक निर्वाचन प्रणाली हटाउँदै प्रत्यक्ष निर्वाचित प्रणाली मात्र राख्ने सहमति पनि बनेको छ भनिन्छ होइन, तर यो सार्वजनिक भएको छैन। अब यसका लागि पनि त संविधान संशोधन त गर्नै पर्छ नि होइन?
हो, त्यही त, संविधान त संशोधन नगरिकन अब उहाँहरूले आफ्नो खयाली पुलाउ भन्छ नि, जे पकाए पनि भयो। तर ग्राउन्ड रियालिटी के हो भने जे गर्नका लागि पनि एउटा राष्ट्रिय सहमति बन्नुपर्छ। अहिले उहाँहरूले भन्दा हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ भन्नु, त्यो हिजो के अरे सरकारको दाबी गर्न जाँदाखेरि त दुई दल मात्रै जानुभयो। अब यो अहिले भइरहेको सरकार प्रचण्ड सरकारको विरुद्धमा मत दिनेहरूलाई पनि उहाँहरूले त्यहाँ दाबी गर्न जाने ठाउँमा लिएर जानु भएन। त यिनी त दुई दल मात्रै अगाडि बढिरहेको अवस्थामा राष्ट्रिय सहमति बनाउनका लागि त अलि खुला हृदय, ठुलो छाती चाहिन्छ। त्यो सङ्कुचित सोचबाट राष्ट्रिय सहमति बन्दैन। राष्ट्रिय सहमति नबनिकन संविधान संशोधन बलमिचाइ गरेर संविधान संशोधन गर्ने हो भने त्यसले मुलुकमा शान्ति होइन, अशान्ति निम्तिन्छ, विग्रह निम्तिन्छ। त्यो कुराबाट चाहिँ यी ठुला दलहरूले अहिले नै चेतना या सचेत भएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अब दुई ठुला दल प्रतिस्पर्धी दल चाहिँ सत्ता सहकार्यमा छन् हैन, दुवै दल चाहिँ अनुशासित हुन्छन् भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हो नि, हेर्नुहोस्, अहिलेसम्मको अवस्थामा मैले के देखेको छु भने सत्ता जुन अब बाँडचुँडको जुन परिपाटी छ यो त चल्यो चल्यो, कहाँदेखि चल्यो भन्नुहुन्छ भनेदेखि अब यो संविधान जारी भएर संविधान अनुसारको निर्वाचन हुने बेला भन्दा अगाडि संविधान जारी भएपछिदेखि बाँडचुँड गर्ने बाटोतिर यो शासन गयो। जस्तो संविधान जारी हुने बित्तिकै एमाले र माओवादी बीच आधा आधा सरकार बाँड्ने भन्ने किसिमको सहमतिबाट उनीहरू अगाडि बढे। तर एउटा बिन्दुमा पुगेपछि जब कार्यान्वयन गर्नुपर्ने भयो, केपीजीले खोइ कागज देखाऊ भन्नुभयो, यो त भएकै हो। त्यसपछि फेरि जुन अर्को सरकार बन्यो, जहाँ अब देउवाजी र प्रचण्डजी मिलेर सरकार बन्यो, दुईटा पार्टी मिलेर, त्यहाँनिर फेरि बाँडचुँडको कुरा आयो। त्यो बाँडचुँडमा सहज ढङ्गले सरकार छोडेको भनेको प्रचण्डले हो र देउवाजी प्रधानमन्त्री हुनुभयो, यो हो। त्यसै गरिकन यो दुईटा दल मिलेर निर्वाचनमा गएर प्रचण्ड बहुमत आयो एमाले र नेपाल के अरे माओवादीको। त्यतिखेर त लिखित कागजै भएको रहेछ सरकार बाँडचुँडी गर्ने आधा आधा भन्ने। तर जब बाँडीचुँडी गर्ने बेला हो, अब यो कुर्सीमा अरू कोही बस्न आयो भने कुर्सी भाँचिदिन्छु भनेर ओलीजीले भनेकै हो। त्यसै गरिकन यो जब अर्को सरकार बन्यो, देउवाजीले पनि के सहमति गर्नुभएको रहेछ भने आम निर्वाचनपछि चाहिँ प्रचण्डजीलाई दिन्छु सरकार भनेर। तर जब त्यो आम निर्वाचनको परिणाम आयो उहाँ मान्नु भएन। त्यसैले अहिलेसम्म के देखिएको छ भने त्यो बाँडीचुँडी सरकार सञ्चालन गर्ने कुरामा चाहिँ प्रचण्डले मात्र इमान्दारीपूर्वक सत्ता छोडेका छन्। के अरे नेपाली काङ्ग्रेसले पनि छोडेन, एमाले पनि छोडे। एमाले त दुई पटक धोका दियो माओवादीलाई हो। त्यसैले अहिले आएर फेरि दुईटा ठुला दल मिलेर बाँडीचुँडी सरकार सञ्चालन गर्ने भनेका छन्। अब यो बाँडीचुँडीमा अब कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ। र अब 1.5 वर्षपछि ओलीजीले शान्तिपूर्ण ढङ्गले देउवाजीलाई प्रधानमन्त्रीको पद छाड्नु भएछ भने अनि उहाँहरू चाहिँ सुध्रिनु भएछ भनेर मान्नु पर्ला, नत्र अहिले चाहिँ पत्याउन सकिने अवस्था छैन। हिजोको अनुभवले चाहिँ पत्याउने अवस्था छैन।
अझै पनि शङ्का छ।
त्यो हुन सक्छ। किनभनेदेखि अब के देखियो भने सबभन्दा लामो यो संविधान जारी भएपछि सबभन्दा लामो सरकार चलाएको कसले हो? केपी ओलीजीले हो नि। सुविधाजनक अनि 2/3 बहुमतको सरकार चलाउनु भयो, तर डेलिभर गर्न सक्नुभयो? त्यसैले यो जाल झेल जोडजाड छल छामले सरकारमा त बस्न सकिएला तर प्रतिफल दिन सकिँदैन हो। त्यो प्रतिफल दिन सकेन भनेदेखि आजको समस्या के हो भन्दाखेरि यत्रो ठुलो राजनीतिक परिवर्तन भयो त अब गणतन्त्र आयो, जनताले के पाए त? हो, आजको भाष्य त यो छ, यो परिवर्तनले जनताको मुहारमा खुसी ल्यायो, यो परिवर्तनले विदेशमा एकदम ओहिरो लागेर जानुपर्ने, वैदेशिक बजारमा जानुपर्ने बाटोमा कुनै तगारो लाग्यो हो। त्यसैले गर्दा आजको प्रश्न त के हो भने सबभन्दा लामो सरकार चलाएकै यो नयाँ संविधान आएपछि त केपी ओलीजीले नै हो नि, उहाँले नै डेलिभर गर्न सक्नु भएन, फेरि उहाँ नै फेरि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। कुराले त आकाश पाताल जोडिदिनुहुन्छ उहाँले, तर काम सिनको भाँच्न सक्नु पर्यो नि। त्यो अब फेरि उहाँको चाहिँ तेजाबी परीक्षण सुरु हुँदैछ, मैले त्यसरी हेरेको छु।
पोखरेलज्यू, यहाँलाई कार्यक्रममा केही बेर म रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गरिरहेका छौँ। उहाँ अहिले हामीसँग विराटनगरबाट कुराकानी गरिरहनु भएको छ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रो अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट। उहाँले चाहिँ संसद भन्ने ठाउँ दलहरूले अंश लिने ठाउँ कि जनतालाई सुशासन दिने ठाउँ हो, प्रश्न पारिदिनुहोस् न भनेर भन्नुभएको छ। यहाँको सठिक जवाफको अपेक्षा गर्छु म।
होइन, संसद भनेको त जनप्रतिनिधिहरूको थलो हो। त्यसले चाहिँ खासमा भन्ने हो भने कानुन बनाउने हो। त्यो कुनै भागबन्डा यताउतिको कुरो होइन, कानुन बनाउने हो र त्यो एजेन्डा दिने भनेको चाहिँ सरकारले हो। त्यो भएन।
अर्का श्रोता हुनुहुन्छ ओम कार्की स्वयम्भूबाट। उहाँले चाहिँ कंग्रेस र एमाले मिलेर सरकार त बन्यो, तर यसले निरन्तरता पाउने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोध्नु भएको छ।
यो त ढाँटको निम्ता खाइ पत्याउने भन्छ, त्यो चाहिँ अब भोलि पर्सिका दिनहरूले थाहा हुन्छ। उहाँहरूको जुन प्रवृत्तिगत कुराहरू छ नेताहरूको, त्यो प्रवृत्तिगत कुराहरूलाई हेर्दाखेरि चाहिँ ढुक्क भइहाल्ने अवस्था चाहिँ छैन।
दीनदयाल गौतम हुनुहुन्छ, उहाँ भक्तपुरबाट हुनुहुन्छ। उहाँले चाहिँ हालका सबै पार्टीका नेताहरूको घोर अवसरवादी चरित्र, राष्ट्रप्रतिको चिन्ता नहुनु, देशको आर्थिक विकासप्रति कुनै योजना नभएको देखिन्छ। यो कारणले देश अधोगतितर्फ जाला भन्ने पीर छ मलाई, यहाँलाई कस्तो लाग्छ भनेर सोध्नु भएको छ।
त्यो त 100% त्यही हो। मैले अघि पनि भनेको थिएँ, संसदीय व्यवस्थामा जब कुनै पार्टीले कुनै नेताले डेलिभर गर्न सक्दैन, उसले छोड्छ। निर्वाचनमा पार्टीले पराजय गर्यो भने उसले छोड्छ अनि नयाँ नेता आउने हो। त्यो त यहाँ कोही छोड्न तयार छैनन्। हारेपछि फेरि पनि प्रधानमन्त्रीको क्युमा खडा भइहाल्छन् अनि यो अवस्था दुर्गति आएको हो।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसीपुरी। उहाँले चाहिँ अब मुख्य ठूला दलको नेतृत्वमा नयाँ सरकार बन्ने भयो, फरक फरक विचार भएका नेताहरू एकै ठाउँमा भएको अवस्थामा निकास निस्केन भने राज संस्थाको सम्भावना यहाँले देख्नु भएको छ भनेर सोध्नु भएको छ उहाँले।
इतिहास त्यसरी पछाडि फर्किँदैन। अब दलहरूकै भित्रबाट विकल्प निस्किन्छ, किनभने दलभित्र पनि सम्भावना भएका नेताहरू छन्। ती नेताहरूले पुराना नेताहरूलाई छोड्नुहोस्, हामी अघि बढ्छौँ भन्ने आँट गरे र त्यो गर्ने अवस्था पनि आउँछ। त्यो अवस्था आयो भनेदेखि दलहरूबाटै नयाँ नेतृत्व सृजना हुने हो। मुलुक पछाडि फर्किने अवस्था चाहिँ म देख्दिनँ, किनभने राप्रपाले पाएको भोट हेर्नुहोस् न कति छ, त्यही त होला नि त्यो फर्काउने भन्ने एजेन्डा त उसैको छ। त्यसले गर्दा यो सम्भव छैन।
अन्त्यमा मेरो एउटा जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष। विश्वको सबैभन्दा ठूलो लोकतन्त्र मानिएको भारतमा हालै आम निर्वाचन सम्पन्न भएको छ होइन? अब उसले समानुपातिक निर्वाचन प्रणाली समेत सामेल गरेको छैन अहिले। यद्यपि महिला लगायत पिछडिएका समुदायलाई मूलधारमा ल्याउन आफ्नै तरिका अवलम्बन गरेको छ। अब नेपालमा 2016 सालमा गठित बीपी कोइराला नेतृत्वको मन्त्री परिषदको झल्को दिने गरी भूगोल र समुदायलाई हाल भारतमा मोदीले समेटेको देखिन्छ। अब यो नयाँ सत्ता समीकरण बनिरहँदाखेरि नेपालमा यो चाहिँ सम्भव कतिको देख्नुहुन्छ यहाँले?
होइन, अब त्यो हामी त्योभन्दा अगाडि बढिसकेका छौँ। भारतमा महिलाहरूलाई प्रतिनिधित्व गर्ने कुनै व्यवस्था छैन। त्यहाँ दुई किसिमको छ, सेड्युल कास्ट र सेड्युल ट्राइबको लागि भनेर केही निर्वाचन क्षेत्र तोकिएको छ। त्यहाँबाट ती जनजाति र अनुसूचित जनजातिहरूको प्रतिनिधित्वको व्यवस्था छ त्यहाँ। त्यसैले गर्दा त्यहाँ त्यति समावेशी छैन। त्यो त पूर्णतया एउटा संसदीय परिपाटी नै हो। हामी कहाँ, हामी अहिले समावेशीको एउटा नयाँ अभ्यासमा गइसकेको छौँ। त्यहाँबाट पछाडि फर्किन त्यति सहज छैन, त्यो सम्भव देख्दिनँ म।
हाम्रो कार्यक्रममा निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि मेरो विचार राख्नका लागि कान्तिपुरले जुन समय दियो, उहाँ कान्तिपुर र तपाईँ पार्वता चौधरी दुवैलाई धन्यवाद।
आज हामीले राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।